बन्दो सतगुरु चरण को करो धनी प्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करू प्रणाम, पल पल करू प्रणाम। अखण्ड शाश्वत सद्घन सिद्धघन अनि आनन्दघन अखिल ब्रह्माण्ड नायक परब्रह्म परमात्मा श्री राज समजीको युगल चरणमा सप्रेम प्रणाम अर्पण गर्दै अनि यस अनलाइन प्रवचन प्रतियोगिताको निर्णायक मण्डल एवं यस भिडियोलाई हेरिरहनुभएका सम्पूर्ण सुन्दर साथीहरूमा कोटि कोटि प्रेम प्रणाम। म झलक आचार्य दुधे झापाबाट यस अनलाइन प्रवचन प्रतियोगितामा श्री प्राणनाथजीको स्वरूपको पहिचान भन्ने विषयलाई लिएर आफ्नो प्रवचन प्रस्तुत गर्न गइरहेको छु। श्री प्राणनाथको स्वरूपको पहिचानलाई बुझ्ने हो भने हामीले तारतम वाणीका साथै विभिन्न धर्मशास्त्रहरूको प्रमाणलाई पल्टाएर हेर्नु पर्दछ। किन भन्दा धर्मशास्त्रहरूमा श्री प्राणनाथजी आउने कुराको भविष्यवाणी पहिले नै भएको छ। श्री विजयानन्द बुद्धजी और निष्कलंक अवतार वेदों कया आखिर जमाने यही है सिरदार। कि यो ब्रह्माण्डको आखिरी समय कलियुगको अन्त्यतिर श्री विजयानन्द बुद्ध निष्कलंकको स्वरूप यस धरतीमा आउनुहुनेछ र उहाँ नै यस समस्त संसारको स्वामी हुनुहुनेछ भनेर यसरी वेद शास्त्रले भविष्यवाणी गर्यो। साथै कतै ग्रन्थमा पनि लिख्या है फुरमान में मेहदी आवेगा आखिर उड़ाए मारसी दज्जाल को राह देसी सीधी कर। कि आखिरको समयमा अल्लाह स्वयं इमाम मेहदीको रूपमा प्रकट हुनुहुनेछ र यो मायाको शक्तिलाई समाप्त गरिदिनुहुनेछ र समस्त संसारका प्राणीहरूलाई अखण्ड मुक्ति प्रदान गर्नुहुनेछ भनेर यसरी कतै ग्रन्थले पनि श्री प्राणनाथजी आउने कुराको भविष्यवाणी गर्यो। साथै बाइबल पक्षमा हेर्ने हो भने भनिएको छ कि ईसा रुहल्ला आउनुहुनेछ र उहाँको हातमा बहिस्तोको कुञ्जी हुनेछ र उहाँले सम्पूर्ण ईसाईहरूलाई बहिस्तोमा लानुहुनेछ, त्यो मुक्ति स्थानमा लानुहुनेछ भनेर ईसाई धर्म बाइबलमा पनि यसरी श्री प्राणनाथजी आउने कुराको भविष्यवाणी गरियो। साथै यहुदी धर्मग्रन्थमा पनि बताइएको छ आखिरी मुसा नै सबैभन्दा ठुलो हो र जब उहाँ प्रकट हुनुहुनेछ उहाँको कृपाले समस्त संसारलाई अखण्ड मुक्ति मिल्नेछ भनेर यसरी यहुदी धर्म ग्रन्थमा पनि बताइयो। यसरी समस्त धर्म ग्रन्थहरूले आफ्नो आफ्नो रीत अनुसार श्री प्राणनाथजी आउने कुराको भविष्यवाणी गरे। उनीहरूले आफ्नो आफ्नो मत बनाए, तर उनीहरूको मत र उनीहरूको रीतिमा भने समानता छ। फरक यति मात्रै हो कि उनीहरूले एउटै कुरालाई, एउटै विषयलाई अलग अलग ढङ्गबाट प्रस्तुत गरे, तर उनीहरू अन्जानमा श्री प्राणनाथकै स्वरूपको पहिचान, श्री प्राणनाथकै महिमा, श्री प्राणनाथ आउने भविष्यवाणी गरिरहेका छन्। यसरी सम्पूर्ण धर्मशास्त्रहरूको भविष्यवाणी र साक्षीलाई पूर्ण गर्नका निम्ति श्री प्राणनाथजी आउनुभयो आजभन्दा 402 वर्ष पूर्व विक्रम सम्वत 1675 अश्विन कृष्ण चतुर्दशीको दिन भारतको जामनगरमा। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। आज हाम्रो आत्माको परमात्मा, आज हाम्रो प्राणनाथ, प्राण प्रियतम, हाम्रो जो निज मूलपति हुनुहुन्छ उहाँ श्री मेहराजको नामले प्रकट हुनुभयो, यस धरतीमा आउनुभयो आफ्नो दिव्य ज्ञान त्यो परमधामको ब्रह्मवाणी सहित। र उहाँलाई नै हामीले श्री महामती प्राणनाथ भनेर सम्बोधन गर्यौं। किन भन्दा महामती कसलाई भनिन्छ? जसको मति, जसको बुद्धि महान छ अनि उहाँको स्वरूपमा त स्वयं पञ्च सर्वश्रेष्ठ शक्ति विराजमान छ। श्री धनीजीको जोस आत्म दुलहिन नूर हुक्म बुध मूलवतन ए पाँच मिल भई वेद, ए पाँच मिल भई महामत वेद कतेव पहुँची सरत। श्री राजीको जोस, श्री श्यामा महारानीको आत्मा, अक्षर ब्रह्मको बुद्धि, श्री राजीको हुकुम र त्यो परमधामको जागृत बुद्धि आज श्री प्राणनाथजीको स्वरूपमा विराजमान भएको हुँदा उहाँलाई नै हामीले आफ्नो आत्माको मालिक, परमात्मा प्राण प्रियतम सम्झेर श्री प्राणनाथ भन्यौं। श्री प्राणनाथ नै सम्पूर्ण धर्म ग्रन्थले बताएको प्राण प्रियतम हुनुहुन्छ। उहाँ नै एक परमात्मा हुनुहुन्छ। यही अक्षरातीत, यही है धनी धाम, यही मोहम्मद मेहदी ईसा, यही पूरे मनोरथ काम। श्री प्राणनाथ नै हिन्दू धर्महरूको लागि अक्षरातीत हुनुहुन्छ, मुस्लिमहरूको लागि इमाम मेहदी हुनुहुन्छ अनि ब्रह्म आत्माहरूको मनोरथ पूर्ण गर्नेवाला एकमात्र स्वामी हुनुहुन्छ। श्री प्राणनाथजी यस संसारमा आउनुभन्दा पूर्व यस संसारका नरनारीहरू जड वस्तुलाई नै पूजा गरिरहेका थिए। उनीहरू सपनामा पनि जान्दैन थिए अक्षरातीत परमात्माको बारेमा। अनि अगाडि जति पनि पैगम्बर, अवतारी, तीर्थङ्करहरू भए उनीहरूले पनि परमात्माको खोजी त गरे, संकेत पाएका थिए तर गम पाएनन्, त्यो परमात्मासँग पुग्न पाएनन्। अनि ती धर्मग्रन्थहरूमा लेखिएको ती रहस्यहरूलाई बुझ्न सकेनन् र यो बताए कि जसले यो धर्मग्रन्थहरूको गुह्य रहस्यलाई यथार्थको उजागर गरिदिन्छ, स्पष्ट गरिदिन्छ, उहाँ नै यस संसारको स्वामी हुनुहुनेछ, उहाँ नै यस संसारको एकमात्र परमात्मा हुनुहुनेछ भनेर बताए। फलत उनीहरूको साक्षी, उनीहरूको कथन आज पूर्ण भएको छ। श्री प्राणनाथजीले 14 लोकमा भएका धर्मग्रन्थहरूको रहस्यलाई स्पष्ट गरिदिनुभयो। कतै ग्रन्थमा लुकेका रहस्यहरूको यथार्थ उजागर गरी स्पष्ट गरिदिनुभयो। उहाँले यति मात्रै नभएर वैदिक सनातन धर्म ग्रन्थका रहस्यहरू पनि स्पष्ट गरिदिनुभयो। आज श्री प्राणनाथजी स्वयं परमात्माको स्वरूप हुनुहुन्छ। अब सुसाहेब आइया सब सृष्टि करी निर्मल, मोह अहंकार उडाएके सखी देशी सुख नहीं चल। आज त्यो परमात्मा अक्षरातीत इमाम मेहदी यस संसारमा आफ्नो दिव्य ब्रह्म ज्ञान सहित यस धरतीमा आउनु भएको छ, जुन ज्ञानले यस समस्त संसारका संशय जति पनि शङ्काहरू छन् ती समस्त दूर भएका छन्, विकार दूर भएका छन्। श्री प्राणनाथजीको ज्ञान शक्ति अनि उहाँको शोभा अतुलनीय छ। अब हामीले पनि उहाँको स्वरूपमा विराजमान परमात्मालाई चिन्न सकेर उहाँको सानिध्यमा आफ्नो प्रेम लक्षणा भक्ति अनि आफ्नो सम्पूर्ण श्रद्धा विश्वास प्रेम उहाँमाथि समर्पण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाऊ। अनि उहाँले जुन ब्रह्मवाणी, जुन ज्ञान प्रदान गर्नुभएको छ त्यो ज्ञानद्वारा आफ्नो आत्मालाई चिन्न सकौँ अनि आफ्नो निज घरलाई पनि चिन्न सकौँ र आफ्नो जीवनलाई धन्य धन्य बनाऊ। धन धन ए ब्रह्माण्ड जो हुआ, धन धन भरत खण्ड, धन धन जुग सो कलिजुग, ए लीला प्रचण्ड, ए लीला हुआ प्रचण्ड। आज यो ब्रह्माण्ड धन्य धन्य छ जहाँ स्वयं परमात्माले लीला गर्नुभयो। अनि यो भरतखण्ड पनि धन्य धन्य छ जहाँ स्वयं प्राणनाथको चरण पर्यो। यहाँ चाहिँ यो 28औं कलियुग पनि धन्य धन्य छ जहाँ कहिल्यै नभएको र अगाडि कहिल्यै नहुने यस्तो अद्भुत अद्वैत लीला भयो। स्वयं परमात्मा संसारमा आएर आफ्नो ज्ञानद्वारा यस संसारमा भएको अन्धकारलाई दूर गरिदिनु भयो र एक अद्भुत लीला गर्नुभयो। त्यसैले यो ब्रह्माण्ड, यो कलियुग, यो भरतखण्ड धन्य धन्य छ। श्री प्राणनाथजीको स्वरूपको पहिचान र उहाँको महिमा गाउन यो जिब्रो तथा यो मानव शरीर अति नै छोटो हुन्छ, तर पनि मैले आफूले जाने जति श्री प्राणनाथजीको स्वरूपको पहिचानको बारेमा केही शब्दहरू प्रस्तुत गरे। मैले भन्ने क्रममा केही गल्ती भए क्षमा दिनुहुनेछ भन्दै म यस प्रवचनलाई यही नै विश्राम, म आफ्नो भनाइलाई यही अन्त्य गर्दछु।